आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। भर्खरै मात्र प्रकाशित भएको एसईको परीक्षा दिएर जसरी विद्यार्थीहरू यति बेला कस्ता कलेज पढ्ने, कस्ता विषय पढ्ने भन्ने विषयमा बढी केन्द्रित भएका देखिन्छन्। विद्यार्थी मात्र होइन, अभिभावक पनि अब आफ्ना बालबालिकाहरूलाई कस्ता कलेज पढाउँदा उपयुक्त होला र कस्ता विषय रोज्दाखेरि भोलि बेरोजगार बस्न नपर्ने र विशेष गरी विदेश अध्ययन गर्न जानु नपरोस् भन्ने देहमा हुनुहुन्छ। यस्तो अवस्थामा ती विद्यार्थी अभिभावकहरूले कसरी अगाडि बढ्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम शिक्षा सरोकारमा बहस गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लागि पर्नुभएका शिक्षासेवी, शैक्षिक अभियन्ता तथा बाल परामर्शदाता रञ्जना प्रधान, आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। म्याम नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आराम छु।
मैले अलिकति पृष्ठभूमिमा पनि जोडेँ।
हजुर।
यतिखेर धेरैभन्दा धेरै विद्यार्थीहरू जसरी एसईको परीक्षा दिएर बसेका थिए, ती नतिजा पनि आइसकेको छ। अब ती विद्यार्थीहरू कस्ता विषय रोज्ने, कस्ता कलेज रोज्ने भन्ने कौतूहलतामा देखिन्छन्। तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, ती विद्यार्थीहरूले अब कस्ता विषय रोज्नु पर्ला, त्यहीँबाट सुरु गरौँ न आजको शिक्षाको अवस्था अनुसार।
विद्यार्थीहरू एसईई दिएर बसेका छन्। ती भाइ बहिनीहरू अहिले उत्सुकता भएर A+, GPA 4 A ल्याएर एकदमै एक्साइटेड छन् र विभिन्न कलेजहरू धाइरहेका छन् +2 पढ्छु भनेर। मेरो विषयमा चाहिँ म एज अ अब principal, as a teacher, as a पेरेन्ट्सको नाताले हेर्दा चाहिँ यस्ता भाइ बहिनीहरू त मैले धेरै प्रडक्ट गरिसकेँ।
हजुर हजुर।
भाइ बहिनीहरूलाई चाहिँ पछि पश्चाताप नहोस् भनेर चाहिँ विषय छान्दाखेरि, विद्यालय छान्दाखेरि, +2 छान्दाखेरि चाहिँ सही ढङ्गले आफ्नो अभिभावकसँग सल्लाह लिएर, आफ्नो टिचरहरूसँग सल्लाह लिएर चुज गरेदेखि राम्रो होला। किन साथीको लैलैमा जान्छन्, साथीले साइन्स पढ्यो म पनि साइन्स पढ्छु।
अहिले त के छ भने एउटा ट्रेन्डै छ कि अब जस्तो बालबालिकाहरू अब साथीको लैलैमा साथीले जस्तो पढ्छ आफू नै त्यही पढ्ने, अब आफ्नो अवस्थाभन्दा पनि अब साथीले त्यो ट्रेन्ड बढेको हिसाबले चाहिँ ती विद्यार्थीहरूलाई विशेष गरी भनाइ के छ?
हो, टेस्ट हो, एकदम एकदम एकदमै करेक्ट। यो चाहिँ साथीले डिपेन्डेन्ट भयो, साथीसँग सल्लाह गरेर साथीले जुन विषय लियो, साथी जुन +2 गयो त्यहीँ जाने। अनि म चाहिँ के भन्न चाहन्छु भने त्यो विषय होइन, आफू कति क्यापेबल छ, कुन विषय लिँदाखेरि म फिट हुन्छु, मैले के पढ्दाखेरि मैले ठिक्क गर्न सक्छु, पास गर्न सक्छु र म त्यो छिटोभन्दा छिटो मेरो करियर डेभलप गर्न सक्छु भन्ने कुरा व्यक्तिगत पर्सनले नै, विद्यार्थी आफैले नै सोच्नुपर्छ। किनभने विद्यार्थीले साथीले A+ ल्यायो, साथी साइन्स पढ्यो म पनि साइन्स पढ्छु, ऊ हुनसक्छ साइन्समा कमजोर हुनसक्छ, उसले म्यानेजमेन्ट लिँदा पनि हुन्छ। अथवा कोही A+ लिनेले मलाई साइन्स मन पर्दैन, म म्यानेजमेन्टै पढ्छु, मलाई म्यानेजमेन्टै राम्रो लाग्छ, म्यानेजमेन्ट पनि पढ्दा हुन्छ। आफ्नो डिसिसन पहिला हुनु पऱ्यो, म कतिको छु। र त्यसमा सबभन्दा फर्स्ट चाहिँ टिचरलाई थाहा हुन्छ मेरो विद्यार्थी कस्तो छन्। उसको त हाम्रो नर्सरीदेखिको 10 क्लाससम्मको हाम्रोमा रेकर्ड हुन्छ नि त, यो बच्चा कस्तो थिए, के गर्दा ठिक होला, यो के पढ्दा ठिक होला, के विषय लिँदाखेरि। र पेरेन्ट्सले चाहिँ सल्लाह टिचरसँग लिएर मेरो छोरा अथवा मेरो छोरीलाई सर म्याम के पढाउँदाखेरि चाहिँ ठिक होला भन्ने तरिकाले यसरी भनिदियो भने चाहिँ त्यो सल्लाहले चाहिँ सायद मलाई करेक्ट जस्तो लाग्छ कि। तर विद्यार्थीको खुसीले विद्यार्थीले गर्दाखेरि म विद्यार्थीलाई दोष त दिँदिनँ, काउन्सिलिङ गर्नुपर्छ विद्यार्थीलाई पेरेन्ट्सहरूले, बाबु तिमी यो क्षमता छ, तिम्रो यो क्यापेसिटी छ, अथवा तिम्रो यो उयो छ, तिमी यो विषय लिएर पढ्दाखेरि भोलि तिमी यो काम गर भनेर पेरेन्ट्सले भनिदिनु भयो भने पेरेन्ट्सले टिचरसँग, स्कुलसँग सम्बन्धित ऊ पढेको विद्यालयसँग सम्पर्क गरेर गऱ्यो भने चाहिँ
मैले यहाँ अलिकति जोड्न खोजेँ, जस्तो आजको हाम्रो शिक्षा प्रणाली हेऱ्यो भने, नेपालको समग्र शिक्षा प्रणाली हेऱ्यो भने विगत लामो समयदेखि शिक्षा क्षेत्रको शिक्षा प्रणाली धेरै परिवर्तन भएको देखिँदैन।
एकदम
किनभने हामी अङ्कमै बढी निर्भर रहन्छौँ। मेरो छोराछोरीले चाहिँ 4 पोइन्ट समथिङ ल्यायो भने जान्ने, इङ्ग्लिस बोल्न जान्यो भने जान्ने भनेर सोच्छौँ।
हो।
आजको शिक्षा प्रणालीलाई यहाँले कसरी हेर्नु भएको छ? समय सान्दर्भिक देख्नुहुन्छ?
त्यो चाहिँ म पनि मान्दिनँ, जिपिए 4 ल्याएर मात्रै राम्रो हुन्छ, अह म चाहिँ मान्दिनँ। मेरो त अब मैले भनिहालेँ, हुन त म त्यस्तो विज्ञ त्यस्तो जान्ने त होइन, तर मेरो एक्सपिरियन्समा विद्यार्थीहरू कमजोर विद्यार्थीले नै माथि गएर राम्रो गरेको छ, सबै राम्रो राम्रो गरेको छ। कतिजना त कलेज पनि टप गरेको छ। एजले उसले पढ्नुपर्छ भने उसकोमा उमेरले गर्दाखेरि उसले साथीभाइ हेरेपछि उसलाई के हुन्छ, ओहो मैले साँच्चै मेरो करियर बनाउनुपर्छ भन्ने खालको उसले सोचेपछि त कमजोर विद्यार्थीले धेरै राम्रो गरेको छ है। जो टपर विद्यार्थीहरू छन्, टपर विद्यार्थीहरूको चाहिँ एउटा मैले देखेको चाहिँ इन्टेन्सनली ऊ कि म डक्टर बन्छु कि इन्जिनियर बन्छु, उसको त्यो मात्रै धारणा हुन्छ।
हजुर।
तर समग्रमा मिडल क्लास जुन मिडियम बच्चाहरू छ अथवा विक कमजोर बच्चाहरू, जस्ट पास भएको बच्चाहरू छ, ती बच्चाहरूले त विभिन्न फ्याकल्टी रोजेर उनीहरूले छिटोभन्दा छिटो काम पनि पाइरहेको छ, छिटोभन्दा छिटो पैसा पनि कमाएको छ। अब डक्टरै बन्नु, मैले डक्टरै नबन्नुहोस् भन्नु खोजेको त होइन, बन्नुहोस् होइन, तर डक्टर पढ्नलाई जति उसको टाइम लस, मतलब टाइम जान्छ, त्योभन्दा अगाडि नै उसको साथीहरूले चाहिँ आफ्नो प्लेटफर्ममा उभिसकेको हुन्छन्। र जिपिए 4 ल्याउनु पर्छ, राम्रो हो होइन, तर जिपिए 4 नल्याए पनि आफू एकदम चिन्तित हुनु चाहिँ जरुरी छैन।
जस्तो हामी अहिले ग्रेडिङ प्रणालीमा छौँ, लगभग 6 वर्ष ग्रेडिङ प्रणाली अनुसार हामी अगाडि बढ्यौँ होइन।
हजुर हजुर हजुर।
यो ग्रेडिङ प्रणाली आइसकेपछि एसईई र एसएलसी थियो। अहिले ग्रेडिङ प्रणाली आइसकेपछि चाहिँ कति भनाइ छ भने अभिभावकहरू, विद्यार्थीहरू ग्रेडिङ प्रणाली आइसकेपछि अलिकति अल्छी भयो भन्ने त्यो भनाइ आइरहेको छ, यसलाई कसरी लिनु भएको छ तपाईँले?
एकदमै एकदमै करेक्ट। यो चाहिँ म लगायत मेरो अब सम्पूर्ण स्कुल सञ्चालकहरू जो हुनुहुन्छ है, जहाँसम्म लाग्छ यो ग्रेडिङ प्रणालीले विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नुमा इन्ट्रेस्टै छैन। यो पालिको रिजल्ट हेर्नुहोस् न, यो पालिको रिजल्ट लास्ट इयर हाम्रो 17 लाख विद्यार्थी राम्रो भएको थियो भने योपालि 9 लाख मात्रै छ, 50% नै लगभग छ। किन भन्दाखेरि एक त ग्रेडिङ पास भइहाल्छ, अर्कोतर्फ लकडाउनले गर्दाखेरि बच्चा पढेकै थिएन, भोलि पनि लकडाउन हुन्छ कि भन्ने, किनभने बिफोर त्रास थियो।
त्रास थियो त्यतिखेर। हजुर।
फेरि अर्को कुरो अहिले त विद्यार्थीले केसम्म सोचेको थियो भने युक्रेनको लडाइँले पनि कतै बन्द हुन्छ कि उनीहरू, हजुर उनीहरूलाई त्यो पढ्नै मन नपर्ने कि स्कुलले नै मार्क्स हालेर पठाइदियोस् भन्ने विद्यार्थीको चाहना, अल्छीपना।
त्यो त्यो मनोत्रास उहाँहरूमा छ। त्यो अल्छीपना अझ बढी भयो। हजुर।
अनि यो ग्रेडिङले गर्दाखेरि जति टिम स्पिरिट थियो पहिला, अहिले त एकदमै छैन। कम्पिटिसनमा लड्नै चाहँदैन बच्चाहरू, मलाई जस्ट पास ए आइपुग्यो भन्ने खालको भएको छ,
म 10 पास गरेपछि 11 पढ्न पाए भइहाल्यो।
11 पढ्न पाइहाल्यो भइहाल्यो भन्ने छ। तर सरकारलाई म यो रिक्वेस्ट के गर्छु भने यो ग्रेडिङ विषय गर्ने त राम्रो हो, तर कम्पिटिसनमा ल्याउने कसरी हो?
हजुर।
ती पुरस्कार अथवा पुरस्कृत भयो भने पनि सायद स्कुल संस्थापकले, स्कुल म्यानेजमेन्टले र पेरेन्ट्सले पनि बच्चालाई अलिकति प्रेसर गरेर ल है स्कुलको नाम राख, मेरो नाम राख, देशको नाम राख भनेर प्रेसर भइदियो भने विद्यार्थीलाई अलिकति इन्करेज हुन्थ्यो, अब डर हुन्थ्यो।
डर हुन्थ्यो। हजुर।
अब अहिले के छ भने पास भइहाल्छ, फोर्स नगर्नु मेरो बच्चाहरूलाई भन्ने पेरेन्ट्सहरूले पनि भन्नुहुन्छ, टिचरलाई पनि पास भइहाल्छ, जति सीमित मात्रै पढाइदिने कि कति मार्क्स आउँछ त्यो मार्क्स, अनि यता प्र्याक्टिकल पनि जोडिदियो, 50 मार्क्सको मात्रै एक्जाम हुन्छ, अनि सजिलो भइदियो।
अभिभावकलाई पनि भयो, अनि टिचरलाई पनि अब पास भइहाल्छ, अब अभिभावकको पनि त्यही चाहना छ। भन्यो रञ्जना म्याम, जस्तो भनेपछि नेपालको समय सापेक्ष अनुसार, पाठ्यक्रम अनुसार, यहाँको अवस्था अनुसार ग्रेडिङ प्रणाली अलिकति चाँडो भएको आउन के यसलाई अलिकति मजबुत बनाएर अलिकति व्यवस्थित बनाएर लानुपर्छ जस्तो लाग्छ।
फेरि चाँडो व्यवस्थित हुनुपर्छ। हामीले विदेश देशतिर पनि त ग्रेडिङै छ नि, नेपालमा मात्र त होइन नि यो त। तर विदेशको विद्यार्थीहरू यस्ता छैनन्, हाम्रो विद्यार्थी किन यस्ता भएन भने हामीलाई क्वेसन आउँछ कि, किनभने पढ्नुपर्छ भन्ने धारणै छैन अहिले विद्यार्थीहरूमा। र विदेशतिर हो भने ग्रेडिङै सिस्टमले पनि उनीहरूले सिस्टमेटिकली तरिकाले गएको छ भने अहिले हाम्रोमा यो कुरा भएन, उनीहरूलाई जस्ट पास भए पुग्छ। किन हामी त चारैतिरबाट सोच्नुपर्छ नि, एउटा फाइनेन्सियली ब्याकग्राउन्ड, एउटा विद्यार्थीको जो विद्यार्थी पढेर ऊ भोलि आमा बुवालाई उसलाई पाल्नुपर्छ, उसकोमा डिपेन्डेन्ट हुने पनि परिवार पनि छन्। र त्यो कारणले गर्दाखेरि पहिला पहिला एसएलसी हुँदाखेरि बोर्ड टप हुने, 90 ओभर हुने होइन, डिस्टिङसन आउने, फर्स्ट डिभिजन आउने हुन्थ्यो भने
फर्स्ट डिभिजन, हजुर। त्यो प्रतिस्पर्धा विद्यार्थीको दिमागमा हुन्थ्यो।
अहिले त पटक्कै छैन विद्यार्थीलाई, पटक्कै छैन। हामीलाई ए भए पुग्यो, ए प्लस भए त ग्रेड भन्ने माग्ने भयो। त्यही कारणले गर्दा मलाई यो ग्रेडिङ सिस्टमलाई चाहिँ सिस्टमेटिक गरेर सरकारले कुनै एउटा नयाँ प्लानिङ ल्याएर कसरी मोटिभेट गर्ने विद्यार्थीलाई पढ्नुपर्छ, कसरी गर्ने हो भनेर कुनै कुनै पनि एङ्गलबाट तपाईँलाई स्कलरसिपको कोटा निकालिदिएर अथवा स्कुललाई सम्मान गरेर, विद्यार्थीलाई सम्मान गरेर, अभिभावकलाई सम्मान गरेर यसरी चेन तानिदियो भने चाहिँ सायद मलाई यो ग्रेडिङ विषयमै नराम्रो त लाग्दैन।
हजुर। तर यसलाई अलिकति थप परिमार्जन गरेर सबैले यसलाई बुझाएर नभए त ग्रेडिङ प्रणालीमा अहिले अधिकांश अभिभावकलाई के छ भने अब त्यो ग्रेडिङ प्रणालीमा रिजल्ट निकालिदिएको छन्, तर मेरो छोराछोरीको क्षमता कति रहेछ भने ती अभिभावकले पनि बुझ्न सकेनन् क्या।
हजुर, बुझ्न सकेन हो एकदमै।
त्यसले त भोलि त त्यो त भोलि विद्यार्थीको क्यापासिटी कति छ भनेर नबुझ्नु पनि त एउटा विद्यार्थीको लागि पनि त हानिकारक होला।
हजुर, एकदमै हानिकारक छ। विद्यार्थी अब लकडाउनमै भनौँ न, 2 वर्ष लकडाउन भयो, लगभग अनलाइन क्लास भयो, पढ्दै पढ्दैन।
उसले मैले पढ्नुपर्छ भन्ने त हामी टिचरले फोर्स गरेर कति दिन गर्ने, पेरेन्ट्सले फोर्स गरेर कति गर्ने। यो ग्रेडिङ सिस्टमले नै हो। अहिले यो ग्रेडिङ सिस्टम नभएको भए सायद पढ्थ्यो कि, हामीलाई त्यो लाग्छ कि। पढ्ने मनस्थिति बच्चालाई अहिले एकदमै कम भएर गएको छ। स्कुल चलाउने संस्थापकहरूलाई, स्कुल म्यानेजमेन्ट हेर्ने मान्छेलाई अलिकति गाह्रो छ।
स्कुलका विद्यालयमा विद्यार्थी गइसकेपछि पनि त्यहाँ ज्ञान सैद्धान्तिक भन्दा व्यवहारिक शिक्षा पनि अलिक कम दिएको हो कि जस्तो देखिन्छ।
मोरल एजुकेसन
किनभने अहिले हामीले पनि पृष्ठभूमिमा कुरा पनि गऱ्यौँ कि हामी अङ्कमा मात्र निर्भर भयौँ, त्यो अङ्क मात्र होइन, त्यो विद्यार्थीको क्षमता के छ, उसले घर परिवारमा कस्तो व्यवहार देखाइरहेछ, उसले चाहिँ कस्तो क्षमता भएको हो, उसलाई कसरी क्षमता पहिचान गरेर ऊ उसको इच्छा अनुसार अगाडि बढाउने, त्यो चाहिँ कम गरेको हो कि भन्ने देखिन्छ।
हजुर, एकदमै एकदमै हजुर। अब मैले भन्दाखेरि यो डेस्कमा बसेर कतिवटा कुरा भन्नु त मिल्दैन है। हामी सोसल छैनौँ, फर्स्ट सामाजिक, हामी एउटा सोसल बन्नुपर्छ।
हजुर
त्यो इन्भाइरोमेन्ट एउटा घर, एउटा स्कुल, र घरले यस्तो इन्भाइरोमेन्ट दिनुपर्छ, बाबु तिमी देशको सच्चा नागरिक हुनुपर्छ, तिमी एउटा स्कुलको एउटा गुड स्टुडेन्ट हुनुपर्छ, तिमी आमा बुवाको एउटा प्यारो छोरा वा छोरी हुनुपर्छ, तिमी यो संस्कारमा हुर्केको छौ, तिमीले यो आफ्नो संस्कारलाई संस्कृतिलाई भुल्नु हुँदैन भन्ने कुरा चाहिँ घरबाट चाहिँ होमवर्क हुनु पर्यो पुरा उसलाई।
हजुर।
र त्यो विद्यार्थी हामी त देख्छौँ प्रष्ट, अब यो फिल्डमा लागेर होला, आमा बुवाको विचारअनुसार विद्यार्थी त्यसमा परिमार्जन भएको हुन्छ। कति विद्यार्थीहरूलाई टिचरहरूले अलिकति पनिसमेन्ट दियो भने किन पिट्नु भएको मेरो छोराछोरीलाई, मेरो छोराछोरी ठिक छ घरमा, स्कुलमा छैन, किन गाली गर्नुभयो भनेपछि त्यो विद्यार्थीले भोलि हामीलाई टेर्छ त, र प्यारेन्ट्सलाई पनि ऊ न घरमा टेर्छ।
किन गाली गर्नुभएको? न उसले घरमा टेर्छ न विद्यालयमा टेर्छ,
हजुर, उसको त हामीसँग बस्ने त भनौँ न 2-4 वर्ष बस्ला, 1 वर्ष बस्ला, तर लाइफ लङ त उसको पेरेन्ट्ससँग बस्ने हो। पेरेन्ट्सलाई कति ठुलो धोका हुन्छ नि, जबकि मेरो विद्यार्थीले, मेरो बच्चाले स्कुलको टिचरलाई टेरेन भने उसले भोलि कसैलाई पनि टेर्दैन भन्ने कुरा त पेरेन्ट्सले बुझ्नुपर्ने हुन्छ। किन बिना सितैमा टिचरलाई पनि हेट गरेर तिमी नराम्रो, तिमी खतम भन्ने त हुँदैन नि। टिचरले पनि मेरो विद्यार्थी यति प्राउड लाग्छ, मेरो विद्यार्थी राम्रो छ, मेरो विद्यार्थीले राम्रो गरिदिने, यति खुसी भएर उहाँहरू म कहाँ आउनुहुन्छ। हाम्रै अब क्लास 10मा धेरै टिचरहरू मिटिङ हुन्छ, उहाँहरू एकजना विद्यार्थी कमजोर विद्यार्थीले राम्रो गर्ने नि हत्ता नपत्ता कपी ल्याएर म्याम कस्तो इम्प्रुभमेन्ट भयो भन्दा उहाँको फेसमा त्यो जुन एक्साइटेड, जुन ह्याप्पिनेस, त्यो देख्छु त ओहो my God, कति उहाँले सोच्नु भएको रहेछ त्यो विद्यार्थीप्रति
बढी नम्बर ल्याएर। तर ऊ त्यो अभिभावकले चाहिँ के सोच्दैन भने मेरो बालबालिकाको क्षमता के छ, उसको व्यवहार स्कुलमा कस्तो छ, घरमा कस्तो देखाइरहेछ, उसलाई त्यो मतलब भएको देखिन्न।
के छ। हजुर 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 हो
तर उसलाई के छ, नम्बर यति ल्यायो, मेरो त धेरै ठुलो प्रगति गरेछ भने त्यो त्यसले भोलिका दिनमा त ती विद्यार्थीहरूलाई त बानी व्यवहारमा, उसको भविष्यमा त्यो त अलिकति नराम्रो त देख्यो नि।
हजुर हजुर, बानी व्यवहार एकदमै। म त हजुर, म त के भन्छु भने कमजोर विद्यार्थीमा म आत्तिँदिनँ। कमजोर विद्यार्थी हुन्छ, 5 औँला बराबर हुँदैन, 5 नम्बर कम ल्यायो नो प्रब्लम, तर संस्कार हुनु पर्यो।
नम्बर कम ल्याउला।
उसको संस्कार छ भने उसलाई म ट्युसन लाउँला, एक्स्ट्रा क्लास लाउँला, उसलाई अनेक बहानाले पढाउँला, माया गरौँला, एक थप्पड हानौँला, कुन तरिकाले म अपग्रेड उसलाई पढाउन सक्छु। तर उसकोमा संस्कारै छैन, म पढ्दिनँ, के गर्नुभएको भनेर थर्कायो भने चाहिँ कसरी गर्ने राम्रो भएर।
त्यति मात्र होइन रञ्जना म्याम, अहिले त के भयो भने यो मोबाइलले त विद्यार्थीहरूलाई यति बिगार्यो कि अब ती विद्यार्थीहरूलाई कसरी बुझाउने, कसरी चाहिँ व्यवहारिकमा ल्याउने भन्ने नै त्यो जटिल छ।
ओ my God, धेरै धेरै
यसमा त शिक्षकको सँगसँगै अभिभावकको पनि त्यत्तिकै भूमिका हुन्छ।
हजुर एकदम ठुलो भूमिका हुन्छ। किनभने स्कुलमा त मोबाइल खेल्दैन नि त, उनीहरू हेर्दैन नि। स्कुलमा त हामीले त उनीहरूलाई वेल डिसिप्लिनमा राखेको हुन्छौँ। अलिकति तलमाथि गरे त यो भन्ने एउटा हामी गर्छौँ भने मोबाइल हेर्ने उसको टाइम टेबल सबै घरमा हो। तपाईँहरू के गर्नुहुन्छ भने अहिले स्कुलले होमवर्क दियो हामीलाई, मेरो बच्चा 1 बजीसम्म 12 बजीसम्म पढ्यो भनेर मलाई कम्प्लेन आउँछ। तर म उहाँहरूलाई के भन्छु, कति बजीदेखि होमवर्क गर्नु बस्यो भन्दाखेरि स्कुलबाट 4 बजी छुट्टी भएर जान्छ भने ऊ 8-9 बजीसम्म मोबाइल हेर्छ। जब खानासाना खाइसकेपछि होमवर्क गर्नु बसेपछि अनि बच्चा कसरी सब्रिन्छ, अनि ऊ क्लासमा झुल्नु थाल्छ, निदाउनु थाल्छ। हामीले निदाएपछि के हो क्वेसन सोद्धा अब त अहिले त धेरै कुरा सोच्नुपर्छ, के खान्छ कि, कहीँ जान्छ कि, राति बिरात कहाँ हिँड्छ कि, मोबाइल खेल्छ कि, क्वेसनहरू त हामी खोज्छौँ नि टिचरहरूले त, किन बच्चा निदायो क्लासमा भन्दाखेरि अनि अभिभावकलाई बोलाउँछ, ऊ क्लासमा निदाउँछ, घरमा तपाईँको प्रब्लम छ कि, घरमा अब बत्ती थिएन कि, अब आमा बुवाको मिसअन्डरस्ट्यान्डिङ भयो कि, अथवा घरमा बच्चालाई बढी काम लगाएर उसलाई पढ्नु समय दिनु भएन कि, यो सोद्धाखेरि अहिलेको अभिभावकज्यूहरूको सबैको एउटा अथवा दुईवटा छोराछोरी हुन्छ, कसले त्यति बिना टर्चर गर्छ, कसैले पनि गर्दैन। र पनि टिचरको एउटा क्वेसन गर्दाखेरि चाहिँ के हुन्छ भने पेरेन्ट्सहरूले के भन्नु, म्याम 10 बजीसम्म उसले मोबाइल हेर्छ अनि 10 बजीदेखि होमवर्क गर्नु थाल्छ भनेपछि अब भयो। अनि हामी पेरेन्ट्सलाई फेरि गाली गर्छौँ।
होइन, स्कुलमा तपाईँहरूले जस्तो बालबालिकालाई, तपाईँ त लामो समयदेखि बालबालिकासँग जोडिरहनु भएको छ, ती बालबालिकाहरूलाई किन हामीले अङ्कमा मात्र निर्भर भएको भने उसलाई व्यवहारिक शिक्षा किन सिकाएनौँ? उसलाई कसरी बोल्ने, के सिक्ने, हाम्रो संस्कार के हो, हाम्रो परम्परा के हो, हाम्रो रीतिरिवाज हो, ती स्कुलहरूले सिकाउन सक्दैन आजको दिनमा?
सक्छ, स्योर।
तर त्यो सिकाएको पाइँदैन।
तर यस्तो छ नि सर, के छ भने हामीलाई सरकारले क्लास 8मा 14वटा बुक राखिदिएको छ। अब 7वटा 8वटा 9वटा बुकसम्म हामी पढ्छौँ बच्चालाई, सबै कोर्सको बुक मात्रै छ, मोरल एजुकेसन छैन। मोरल एजुकेसन हुनु पर्यो पहिला। मेजर सब्जेक्ट मैले जस्तो 6वटा सब्जेक्ट मात्रै पढेर बाँकी सबै संस्कार संस्कृति यो विषयमा, विषयगत विषयमा पढाउनु पर्यो। त्यसमा पनि 100 मार्क्स राखिदियो भने मलाई संस्कार हुन्छ जस्तो लाग्छ। तर हामीले दिने कति, अब मेरो 45 मिनट्सको एउटा एक पिरियड हुन्छ, जाँदाखेरि good morning, good afternoon, thank you भन्दाखेरि उसको 5 मिनट गयो, 40 मिनट्स भयो। 40 मिनट्समा उसलाई पढाउनु कि उसको कोर्स सक्नु कि उसलाई संस्कारी सिकाउनु कि गेम्स खेलाउनु कि, यस्तो खालको एउटा डिभाइड हुन्छ। त्यो कारणले गर्दाखेरि यो कोर्समै हुनु पर्यो यो मोरल एजुकेसन चाहिँ। के यो मोरल एजुकेसन चाहिँ घरबाट पनि सिक्नु पर्यो र स्कुलमा पनि कार्यक्रमहरू राख्दा जे राख्दा पनि यो संस्कार झल्किने र ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, सानो मान्छेलाई माया गर्नुपर्छ, म ओबिडियन्ट हुनुपर्छ। र मैले अघि पनि भने, फर्स्ट मैले मेरो घर सुधार्नु पर्यो, त्यहाँदेखि मेरो टोल, होइन, यसरी मैले देश सुधार्नुपर्छ भन्ने यो छिटा चाहिँ आमा बुवाले बच्चालाई दिएको हुनुपर्छ।
तर त्यो दिएको पाइँदैन नि, किनभने अब स्कुलले के भन्छ, घरमा सिकिहाल्छ।
यस्तो भयो। हजुर, स्कुल
घरका अभिभावक के भन्छन्, स्कुल पठाएको छ, यत्रो टाइम हामी स्कुलमा पठाएका छौँ, यत्रो पैसा तिरेका छौँ, यो त स्कुलको दायित्व हो नि त भनेर त्यो अभिभावकको र शिक्षकको मिस त्यो जुन अन्डरस्ट्यान्डिङ, जुन कम्युनिकेसन भएन, त्यो नभइसकेपछि त बालबालिका त उनीहरूको अनुसारै अगाडि बढ्ने भयो।
हजुर हजुर, हो नि, एकदम कन्भर्सेसन हो।
यिनीहरूले त भोलि त नकारात्मक असर त ल्याउने देखियो नि।
हो, मैले त के गरेको छु भने अब नाइटिङ्गेल स्कुलमा मेरो बच्चा कसैको छोराछोरी, म उसको घरमा जाँदाखेरि एबिसिडी गेस्ट आयो भने बच्चा ढोका थुनेर थपक्क बस्छ। आमा बुवाले उहाँ गेस्टसँग कुरा गर्दोस् भन्ने चाहन्छन् अहिलेको बच्चाहरू सबैले। तर मैले आफू अगाडि बढ्न नचाहने, बोल्न नचाहने, फेरि उसको बुवा मम्मी व्यस्त भएले मैले फाइदा उठाएको बच्चाहरू हेर्नुहोस् कति बच्चाहरूले।
आफू अगाडि बढ्न नचाहने, बोल्न नचाहने,
अनि त्यो भनेर मैले के राखेको छु भने कुकिङ राखेको छु, जसमा कि उसले कोही घरमा गेस्ट आयो भने उसले चिया बनाएर दियोस्, खाजा बनाएर दियोस्, कुनै एउटा स्न्याक्सहरू बनाएर दियो भने ओहो त्यो आउने गेस्टले पनि कस्तो राम्रो संस्कार, हामी आउँदा नमस्ते गर्यो, अनि बच्चाले यसरी चिया बनाएर ल्यायो, ओहो कसरी सिकाउनु भएको भन्दाखेरि यो क्रेडिट स्कुलले गरेको
दिन सकोस्। त्यो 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 भनेको त उसको त भोलिको दिनमा आवश्यकता कुरा हो नि त।
भोलिको। यस हजुर,
उसले भोलि ब्याचलर पढ्छ, मास्टर पढ्छ, एउटा चिया पकाउन आउन उसलाई चिया पकाउन आउन, तर त्यो शिक्षा हामीले किन दिनु?
आफै आफै अनि त्यो भएको छ नि त। तर आमा बुवाले पनि यस्तो नि, नपकाऊ म पकाउँछु, तिम्रो होमवर्क गर, खाना नबनाऊ म बनाउँछु, तिमीले मिठाई बनाउँदैन, यो भनिदिएपछि ऊ के भने कहिले पनि अपडेट भएन। आमा बुवाले जिम्मेदारी दिनुपर्छ, घर बढाल, ओछ्यान मिलाऊ, लुगा धुव, आफ्नो लुगा धुव र चिया बनाएर ल्याऊ, खाना बनाएर ल्याऊ। ए कहिलेकाहीँ हामीसँग त 8 घन्टा 6 घन्टा बस्छ बच्चाहरू, तर म्याक्सिमम् टाइम त पेरेन्ट्ससँग बस्छ नि। पेरेन्ट्सले यो कुरो चाहिँ होमवर्क, अहिलेको अभिभावकज्यूहरू के भने व्यस्त सबभन्दा।
तर हजुर, तर रञ्जना म्याम, आजको दिनमा हेऱ्यो भने अधिकांश स्कुल कलेजहरूले के गर्छ भने सकेसम्म बढीको किताब पुस्तकहरू बोकाउने, त्यहाँपछि आएर विभिन्न क्रियाकलापहरूको नाममा शुल्क उठाउने, तर भोलि त्यो विद्यार्थीले प्रस्तुत गर्ने उसको व्यवहार, उसले आर्जन गर्ने ज्ञान भने जसरी अभिभावकहरूले त्यो इन्भेस्ट गरेका थिए त्यो बिल्कुलै पाउन सकेका छैनन्।
हो हजुर, उठाउने, हजुर, पाउँदैन, हजुर हजुर।
यसमा कमजोरी कसको?
यसमा कमजोरी म स्कुलकै देख्छु। म एज अ प्रिन्सिपल भएर अब मैले स्कुलमा हुनु त अब समय र परिस्थिति अनुसार कति चेन्ज हुनुपर्छ, मैले नगर्दा नचाहँदा नचाहँदै चाहनुपर्छ।
ठिक छ।
अहिलेको बच्चाहरू डान्स म्युजिकमा इन्ट्रेस्टेड हुन्छ, सबै बच्चा म्युजिसियन त हुँदैन, सबै बच्चा डान्सर पनि हुँदैन, हो अलिकति उनीहरूको पर्सनल इन्ट्रेस्ट छ भने गरे हुन्छ। तर स्कुलमा कोर्समा राखिदियो भने के हुन्छ, राख्नु जरुरी जस्तो मलाई लाग्दैन है। किन अहिले त सबै चाहन्छन् डान्स म्युजिक स्कुलमा छ भने म त्यो स्कुल एडमिसन हुन्छु भने, तर बेसिक कुरा के देखेको मैले चाहिँ सिलाइ बुनाइ राख्नु पऱ्यो कि उसको घरमा बटन चुट्यो भने, उसको घरमा कुनै लुगा फाट्यो भने उसले आफै सिलाओस् न। अब ऊ डान्स गरेर त घरभित्र नाच्ने त होइन नि त, घरभित्र डान्स गरेर त कसलाई देखाउने त? सिलाइ बुनाइ छ नि त उसको ड्याडीको मम्मीको घरको आफ्नो सबै कुरो काम भयो नि त्यसमा। अनि खाना पकाएपछि सबैलाई परिवारलाई भयो नि।
अब डान्स गऱ्यो, म्युजिक गऱ्यो त ऊ सिङ्गल उसको लागि भयो होला। त्यो म पनि इन्ट्रेस्टेड त छु डान्स म्युजिकमा, तर पनि मैले यो भन्नु खोजेको, मैले सिक्दाखेरि त एक स्कुल बाहेक छुट्टै एक्स्ट्रा टाइम लिएर सिकेको हो। सिक्नु सकिन्छ, तर बेसिक कुरा जुन स्कुलले गरिन्छ, स्कुलमा कम्पलसरी डान्स, कम्पलसरी म्युजिक राख्नु जरुरी जस्तो मलाई लाग्दैन। त्यसको बदली मोरल एजुकेसन मैले अघि भनिहालेँ होइन, यो हाम्रो संस्कृति र संस्कार। र मलाई के लाग्छ भने संस्कृत पढाइदियोस्, संस्कृत पढाउनु पर्छ प्रत्येक स्कुलमा। संस्कृत पढ्यो भने बच्चाले सानोदेखि नै ऊ संस्कारी हुन्छ।
तर आज थाहा छ हजुरलाई, जस्तो विदेशीको जुन वेस्टर्नाइजेसन, जसरी विदेशी हाम्रा त्यो क्रियाकलाप हामीलाई कपी गर्न थाल्यौँ, त्यो विद्यार्थीले हाम्रो इतिहास, हाम्रो परम्परा, संस्कृति के हो होइन, राष्ट्रिय जनावर के हो, राष्ट्रिय खाना के हो, अहिले प्रत्येक विद्यार्थीलाई सोध्यो भने अधिकांश विद्यार्थीलाई यो कुरा थाहा छैन। यो थाहा दिने, यस्ता किसिमका क्रियाकलाप गर्ने, एजुकेसन दिने, पाठ्यक्रममा समावेश गर्ने त त्यो स्कुलका जिम्मेवारी होला नि त। त्यो स्कुललाई चाहिँ किन इङ्ग्लिस मात्रै ठुलो हो, अङ्ग्रेजी मात्रै ठुलो हो, यसले के पार्छ भोलिको दिनमा?
स्कुलको जिम्मेवारी एकदम। अनि हो हो के म पनि त्यसमा अब सहमति छुइनँ। मैले अब म त लड्छु, हुन त म प्रिन्सिपल हो, मैले कति कुरा अप्लाई गर्छु, प्लानिङ ल्याउँछु, तर मेरो टिम वर्कले के भन्नुहुन्छ भने अधिकांश होइन, मैले मेरै स्कुलको कुरा गर्दाखेरि एउटा फर इक्जाम्पल म स्कुलमा नै सीमित छु, मेरो स्कुलभित्र नै, नाइटेङ्गलभित्रै, र मैले त्यो प्लानिङ ल्याएर उहाँहरूसँग म कन्भर्सेसन गर्दाखेरि म्याम अभिभावकले यो मान्दैन, संस्कृत पढाउनै मान्दैन, सिलाइ बुनाइ गरेको मन पराउँदैन।
होइन, अधिकांश स्कुलको हामी नेपाल ठिक छ, नेपाल
अनि don't say. अब त्यो अभिभावकसँग हामी कुरा भएन, स्कुलको रुटिनमा जाउँ न हामी। अभिभावकले के कोहीले म्याथ नपढाइदेऊ मेरो बच्चा कमजोर छ भन्यो के म्याथ नपढाउने त? त्यो त भएन नि। स्कुलको आफ्नै आइडेन्टिटी छ, स्कुलले आफ्नै रुल्स छ
अलिकति अभिभावकको चेतनामा पनि कम आएको हो कि, जस्तो सिलाइ बुनाइ गरेर ओहो बोर्डिङ पढाएको छ, यत्रो पैसा तिरेको छ, सिलाइ बुनाइ किन सिकायो?
हो। अनि सिलाइ बुनाइ घरमै सिकाइहाल्छ नि भन्ने पनि हुन्छ, तर नो।
त्यही त। अब कृषि पेसामा किन सिकाउने?
अनि हो ल्याओस्, हो हो हो, कृषि एकदम जरुरी छ घर
मैले त इङ्ग्लिस बोलोस्, जिपिए भन्दा बढी ल्याओस्, 4.45 ल्याओस्, होइन? त्यो अलिकति अभिभावकको पनि यो सोचाइमा अलिकति सोचाइको कारणले गर्दाखेरि पनि अलिकति यसमा चाहिँ समस्या आएको हो कि भन्ने पनि हो।
हो। अहिलेको अभिभावकज्यूहरूले के चाहनुहुन्छ भने मेरो फर्र इङ्ग्लिस बोलिदियोस्, जहाँ पनि ऊ फिट होस् र ऊ विदेश गइहालोस्, त्यो चाहना। आमा बुवा व्यस्त हुनुहुन्छ, आमा र बुवा व्यस्त भएपछि बच्चालाई मोबाइल दियो, मोबाइल पछि ऊ ढुक्क भयो पेरेन्ट्सलाई, मोबाइल खेलेपछि मलाई डिस्टर्ब गरेन, उसले पैसा मागेन, यहाँ जाउँ भनेन, घुम्न जाउँ भनेन, खाना यो पकाइदियो भने उसलाई मोबाइलमा पुगेपछि आमा बुवा सेफ भयो नि त, त्यो चाहनुहुन्छ। अनि म त पेरेन्ट्स मिटिङमा पनि भन्छु, हजुरहरू सेफ नहुनुहोस्, बच्चासँग झगडा पर्नुहोस्, लडाइँ पर्नुहोस्, के पढायो उसँग विषय उसलाई कोट्याउनुहोस् के तपाईँहरूले। अनि उसले एन्सर रिप्लाई गर्नु सोच्छ, उसले कन्भर्सेसन गर्दाखेरि उसको भित्रको मनको कुरा पेरेन्ट्सले बुझ्यो नि, अनि पेरेन्ट्सको मनको कुरा पनि बच्चाले बुझ्यो भने के हुन्छ भने दुईजनाको ओ यस्तो पो रहेछ भन्ने कुरा थाहा पाएपछि ऊ मोबाइलदेखि टाढा बस्यो नि, घुमाउनै लानुपर्छ जरुरी छैन, बाहिर डिनर खानु लानै पर्छ जरुरी छैन, तर घरको इन्भाइरोमेन्ट वेल बनायो भने त्यो बच्चाले आमा र बुवाको दुःख गरेर मेरो ड्याडी मम्मीले यति पैसा कमाउँछ मेरो लागि, मेरो स्कुलमा यति फी तिर्दिनुहुन्छ, यति लुगा किनिदिनुहुन्छ, तर त्यो कहाँबाट आयो, कसरी गर्नुभयो भन्ने कुरा दुःख देखाउनु पऱ्यो क्या छोराछोरीलाई। अनि मेरो ड्याडीले मलाई मोबाइल किनिदिइहाल्नुहुन्छ, पढ्यो भने पढेन म दङ्गाइदिन्छु, म स्कुल गइदिनँ, भोलि मलाई आइहाल्छ नि मोबाइल भनेपछि चाहिँ मम्मी ड्याडी डरले ल छोरा मर्ला कि पर्ला कि रिसाउला कि नपर्ला मोबाइल किनिदिइहाल्छ। त्यो होइन, प्रष्ट उसको हिसाब किताब देखाउनुपर्छ, ड्याडीको इन्कम यति, मम्मीको इन्कम यति, हामीले यसरी घर चलाउनुपर्छ, उसलाई बुझाउनु पऱ्यो, दुःख देखाउनु, तिमीलाई दिन्छु मोबाइल, तिम्रो टाइम आउँछ, ड्याडीले पनि त राम्रो मोबाइल बोकेर हिँड्नु मन लाग्छ, मम्मीले पनि राम्रो साडी लाएर हिँड्नु मन लाग्छ, तर हामी कन्जुस गरेर तिम्रो लागि राखिदिएको छु, यो पैसा तिम्रो स्टडीको लागि राखेको छु, भोलि तिमी +2 पढिसकेपछि ब्याचलर पढ्दाखेरि पैसा चाहिन्छ, त्यो कुरा बुझाउने चाहिँ अभिभावकमा हुनु पऱ्यो क्यापेसिटी के।
उसलाई बुझाउन सक्नु पर्यो, दुःख देखाउनु पर्यो।
अब हामीले फाइनेन्सियली कुरा बच्चालाई बुझाउनु त कुरा भएन, तिमी किन यत्रो महँगो लुगा लगाएको त भन्नु मिलेन, उसको पेरेन्ट्सले किनिदिया हो होइन, तिमीले किन यत्रो मोबाइल किनेको भन्नु त भन्दैन। तर म अभिभावकको पेरेन्ट्सहरूलाई चाहिँ के भन्छु भने स्कुल युनिफर्म राम्रोभन्दा राम्रो किनिदिनुहोस्, किन 6 दिन लाउने कुरा हो, र एक दिन भोजमा 4000 5000को ड्रेस लगाइदिन्छ, र स्कुलको युनिफर्ममा छोटो होस् कि बटन चुटेको होस् कि कस्तो होस् कि त्यो लगाइदियो भने उसलाई नो प्रब्लम, स्कुल गइहाल्छ भन्ने हुन्छ कि।
तर आजको दिनमा अधिकांश स्कुलमा व्यवहारिक शिक्षा, सैद्धान्तिक शिक्षा, संस्कारिक शिक्षा त्यो भन्दाखेरि आज हामीले विद्यार्थीहरूलाई जसरी आजभन्दा 15-20 वर्ष अगाडि लामो समयदेखि जुन पाठ्यक्रम छ, जुन चाहिँ पठन पाठन शैली छ, त्यो परिवर्तन हुन सकेन।
विदेशी
जस्तो शिक्षक जाने, होमवर्क दिने, होमवर्क गरेर आउँछ, सारेर आउँछ या लेखेर आउँछ, त्यसमा मात्र हामी निर्भर हुँदैन। त्यो विद्यार्थीको क्षमता के हो, उसको रुचि के हो, उसले के बन्न खोज्दैछ, ऊ कस्तो हुन खोज्दैछ, त्यो हामीले उसको पहिचान गर्न नसक्नुको चाहिँ आजको चाहिँ हाम्रो अलिकति यो समस्या हो कि?
समस्या भन्दा नि यस्तो लाग्छ मलाई चाहिँ, हामी मिडल क्लास फ्यामिलीको बच्चाहरू पढाउँछौँ, हाम्रोमा राम्रो पनि छ होइन, तर अब के छ भने राम्रा राम्रा ठुल्ठुलो स्कुलहरूले यो गरेको छ, जुन कुरामा अब हामीले पेमेन्ट गर्नु सक्दैनौँ। जस्तो मैले नाम लिँदाखेरि दुई तिनवटा स्कुलहरू राम्रो लाग्छ।
ठिक छ। अब यी विद्यालयहरूले कस्तो भूमिका निर्वाह गर्नु पर्ला? अभिभावकको नेतृत्व गर्ने, विद्यार्थीको नेतृत्व गर्ने होइन, त्यो अभिभावकहरूले के बुझ्नु जरुरी छ आजको दिनमा? तपाईँले भनिरहँदाखेरि उहाँहरूले विद्यार्थी, किनभने शिक्षकको जति भूमिका छ अभिभावकको भूमिका पनि त्यति नै हुन छ।
हजुर, एकदमै एकदमै।
अब अभिभावकले शिक्षकलाई मात्र गाली गरेर हुँदैन, अब शिक्षकले अभिभावकलाई मात्र देखेर हुँदैन। त्यो हिसाबले तपाईँ आज लामो समयदेखि शिक्षा क्षेत्रमा भएको हिसाबले अभिभावकहरूले के बुझ्नु छ र विद्यार्थीहरूले के बुझ्न आवश्यकता छ आजको दिनमा?
मलाई चाहिँ अभिभावकज्यूहरूले अङ्कमा विश्वास नगरिदियोस्। अङ्क ल्याएर मेरो छोरा टप भयो, तर अब भोलि गएर उसले संस्कारै भुल्यो भने त्यो काम के काम होइन। पहिला संस्कारी बनाइदिनुहोस् अभिभावकज्यूहरूलाई, अङ्क ल्याइदिने हाम्रो जिम्मा हो कि संस्कार जानु पर्यो हामीलाई।
पहिले संस्कार जान्नु पर्यो, संस्कारी हुनु पर्यो।
मैले अघि पनि भने कमजोर होस्, संस्कारी हुनु पर्यो पहिला, अनि अङ्क ल्याउने काम स्कुलको हो होइन। मलाई पढाउने काम विषयगत उनीहरूलाई रिजल्ट राम्रो दिने काम स्कुलको हो, यो पेरेन्ट्सको होइन, हाम्रो हो जिम्मेदारी। तर विद्यार्थीलाई संस्कारी बनाउने काम पेरेन्ट्सको हो। हामी दुईजना संस्कारी भइदियो भने त्यो विद्यार्थी हल्कासँग हामी पढाउन सक्छौँ।
हस् रञ्जनाजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र माउन्टेन टेलिभिजन सम्पूर्ण टिमलाई, यहाँहरू सबैलाई धन्यवाद, यो मौका दिनुभयो, फेरि फेरि मौका पाऊँ। Thank you so much.
दर्शकवृन्द, कार्यक्रम शिक्षा सरकारमा आज हामीले विभिन्न विषयमा केन्द्रित रहेर कार्यक्रम शिक्षा सरकारमा बहस गऱ्यौँ। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्ते। दर्शकवृन्द, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।